नलागे नि कुद भन्नु, किपरले गल्ती गर्छ गर्छ।
झन् टाई भयो होइन?
दाइ, ब्याटमा नलागे नि कुद्नु।
एक बल, एक रन, एक बल, एक रन।
ए विकेट उखाल, उखाल, रेडी है, विकेट उखाल।
ब्याटमा नलागे नि कुद्नु है।
भाग्नुपर्छ, भाग्नुपर्छ अब।
ब्याटमा टच हुनु पर्यो है।
गेम त हामीले पहिल्यै जित्यो नि।
Wide, wide, wide.
कुदे कुदे कुदे।
मेन बलर कोही छैन, सबै पार्ट टाइम बलर।
आ।
सनस्क्रिन गई, सनस्क्रिन सनस्क्रिन दोनों वाले।
ल, best of luck.
Thank you दादा। केटा हिँड, ग्राउन्डमा हिँड त बल लिएर। पाएन, ग्राउन्डमा पम्प गर्नु पऱ्यो नि बल समात्नलाई।
ल, हाम्रो खेलाडी सबै ग्राउन्ड मैदान प्रवेश गरेको अवस्था। ल, हाई, हेलो।
Hello hello.
केटा हो, धेरै नलगाऊ है, 3 दिन चलाउनु पर्छ।
किरण सरले त होइन नि?
होइन, मम्मीको लिएर आएको मैले। मम्मीलाई थाहा नै छैन मैले लिएर आएको भनेर। म त मारिहाल्छु नि। ल, क्याचिङ गरौँ न, क्या त्यो बलिङ गर्न। हाई क्याच। कभरमा म बस्छु, कभर नभए मिड अफ मिड अन एउटामा बस्छु।
एमआइटी कलेजका प्रतिनिधि विशेष कुमार। पहिलो गेमका man of the match Dipesh Serai.
उता त प्लेयर बक्समा छ नि, त्यो त बोलाउनु न त्यहाँबाट।
जिनिस।
दाइ, के अर्को दाइ, अर्को प्याड लाउँछु नि।
को बलिङ राम्रो छ, राम्रो छ।
एकजना, दुईजना,
देखो, फील्डिंग कर रहे हैं हम सब, ज्वालामुखी है, कोई प्लेयर नहीं है, कोई अरुण नहीं है, कोई किशोर नहीं है, कोई कुछ नहीं है। फील्डिंग करनी ज्वालामुखी है, बॉल छूटेगी छूटेगी, पर डाउन नहीं होना, किसी को बोलना नहीं है, ब्लेम नहीं करना। इन दी एंड जीतना है हमें मैच में जो भी हो, बस डाउन नहीं होना है, बोलते रहना है, बॉलर को सपोर्ट करना है, बैट्समैन को कुछ भी नहीं बोलना, बॉलरले भन्नु है कि बॉलर सामान हल्का छ त पावर
दुई खेल्छ।
पेसर को।
Left medium fast.
Spinner मात्रै।
अर्को दाइ हुनुहुन्छ नि किपिङ गर्ने दाइ, म 10 ओभर पछि किपिङ गर्नु।
अनि दम लाउनुपर्छ, अरू त केही होइन। पहिला थाहा छ के गर्ने के गर्ने होइन। बलिङमा मिसफिल्ड
फिल्डिङ एकदम टाइट।
त जाए।
ब्याकअप बस्नुपर्छ है पछाडि। बल गएको भने फिल्डिङमा अर्को एकजना ब्याकअप गइहाल्नुपर्छ।
ब्याकअप चाहिँ पुगिहाल्नु पर्यो।
थ्रो गर्दाखेरि पनि ब्याकअप बस्नुपर्छ।
ज्वालामुखी फट्नु मिल्छ।
ब्याकअप गर्दाखेरि के थ्रो गर्दाखेरि चाहिँ टाउको माथिबाट होइन, ठिक्क ठाउँमा फाल्नुपर्छ। माथिबाट गयो भने फेरि चौका ओभर थ्रो।
छिटो आउनु, छिटो आउनु।
नजिक भयो भने डाइरेक्ट विकेटमा हान्दा पनि भयो।
भयो, मजाले भयो। डाइरेक्ट विकेट लगाउँछु जस्तो लाग्यो, त्यो जति राम्रो के भएन।
तर सिङ्गल, फिक्स सिङ्गल छ भने चाहिँ नफाल्नु, म चाहिँ त्यही
फिक्स सिङ्गल छ भने नफाल्ने राम्रो।
अट्याक गर्नुपर्छ बलमा, अट्याक। तपाईँले पनि मौका पाउनुहुन्छ। त्यो एकदम लाउने है, एकदमै।
स्लेजिङ मजाले गर्न पाइयो, नराम्रो वर्ड बोल्न पाइएन।
नराम्रो
खेलको लागि भन्नु, खेलको लागि जे पायो त्यही भन्नु।
स्लेजिङले डराउने के ब्याट्सम्यानलाई,
किपरले धेरै बोल्नुपर्छ,
किपरले धेरै बोल्नुपर्छ, किपर अनि स्लिप र कभरमा बसेर बोलिराख्ने हो,
किपरले धेरै बोल्नुपर्छ। बोलिरहने है। अघि त केही
के छ अवस्था अहिलेसम्म?
हजुर,
अहिलेसम्मको अवस्था के छ?
एकदम दामी भइरह। अब हाम्रो ज्वालामुखीले लगभग लगभग गेम चाहिँ जित्ने लक्षण चाहिँ आइसकेको छ,
पारा ल्याइसकेको
पारा ल्याइसकेको छ, समस्या छैन।
आति त म 1 बजे
गाउँपालिका बिचको यो जारी खेलमा पहिलो इनिङमा सिद्धलेख गाउँपालिकाले पहिलो 20 ओभरमा 7 विकेट गुमाएर 142 रन बनाएको छ। 143को टार्गेट, 142 रन 7 विकेटको क्षतिमा।
16 ओभरमा 92 रन थियो होइन,
15 रन बढेको।
एक ओभर चाहिँ बलिङ कस्तो आउँछ, एक दुई ओभर पावर प्ले टिक्नु पऱ्यो क्या। ऊ र ऊ विप्लव दुईजना।
एउटा लेफ्टी छैन, लेफ्टी छ, लेफ्टी छ कि छैन?
डेङ्गी ड्याङ पहिला हेर्ने पिज्जा कस्तो
लेफ्ट ह्यान्ड ब्याट्सम्यान
लेफ्टी छ कि छैन हाम्रो टिममा? लेफ्टी
छ।
जाउँ न।
यसो गर, यसो सुन, तिमीहरू दुईजना।
जुत्ता चाहियो मलाई।
सजिलो। तपाईँले ग्लोभ्स चाहिँ के लाउनुहुन्छ त? लेफ्टी ग्लोभ्स
वाइट वाइट देखिस।
बल गएपछि केही नदेख्ने त्यसमा त सबै त्यही भयो।
हाम्रो वाइट चौका गयो, त्यसले छेक्दैन छेक्दैन।
अब एकजना माथि सक्यो।
यो ग्राउन्डमा दुई रन हत्तपत्त आउँदै आउँदैन।
143 रनको टार्गेट चेस गरिरहेको ज्वालामुखी 19 ओभरको खेल समाप्त हुँदा 135 रन 9 विकेटको क्षतिमा। जितको लागि अन्तिम ओभरमा 8 रन आवश्यक छ भने सिद्धलेखको लागि 1 विकेट। दुवै टिम जितको नजिक छन्। एउटा टिमलाई 1 विकेट चाहिएको छ, अर्को टिमलाई 8 रन जितबाट।
चौका दुईटा
8 रन चाहियो। यस्तो तनाव भयो नि यार, अब त विकेट गयो भने त सकिहाल्यो।
दौडी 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 दामी दामी दामी।
भ्याउँछ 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 भ्याउँछ।
यस
केरा चौका चाहियो।
ल ल ल, विकेट निकाल्न, विकेट उखाल्न रेडी भयो नि, विकेट उखाल्न अब।
फिल्डिङ गरे यिनीहरूले, हामीले लास्ट ओभर 2 ओभर धेरै रन दियौँ नि, 40 रन दियो।
3 रन मात्र आयो नि।
दुई बलमा जितको लागि 2 रन आवश्यक। एक विकेट जितको लागि।
Wide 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 wide.
यो चौकाले गेम जितायो।
छोडिदिनु।
Wide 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 wide. Tie भयो। एक बलमा एक रन, एक बलमा एक रन।
ब्याटमा नलाग्ने कुद भन्नु किपरले गल्ती गर्छ।
टाई भयो होइन?
दाइ ब्याटमा नलाग्ने कुद्नु।
ए विकेट उखाल रेडी है, विकेट उखाल।
ब्याटमा नलागे नि कुद्नु है। भाग्नुपर्छ अब।
ब्याटमा टच हुनु पर्यो है।
Wide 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 wide.
wide wide wide
कुदे कुदे कुदे।
सुपर ओभर को जाने ब्याट्सम्यान?
उहाँ 10 नम्बर भाइ।
तिमीहरू वान डाउन रहनुपर्छ।
होइन लेफ्ट र राइट जानु न, तपाईँ जानु
बरु म जानु त नि। होइन तँ वान डाउन बस।
होइन वान डाउनमा को?
हाम्रो
बलर त वही हो। बलर त एक नम्बरको नै हो।
खोइरिया भए पनि
हामी ब्याटिङ हो र, हामी ब्याटिङ है। हामी होइन जे नि हुन्छ टस गर्न।
हाम्रो पालो ओए बलिङ कि ब्याटिङ?
ब्याटिङ रे।
ब्याटिङ ल।
दुईटा बाउन्ड्री एउटा म जान्छु खै, मलाई जुत्ता चाहियो एउटा। मलाई जुत्ता
ल ल जे जे जान्छ दिइहालौँ ल, जित्नुपर्छ।
बाउन्ड्री मात्र है, त्यो उसले फाल्छ यो बल। त्यो सुपर ओभर कसले फाल्छ थाहा? त्यो क्याप लाउनेवाला कपाल नभएकोले होइन भने क्या त्यो उताबाट लाइन टु लाइन।
त्यो लेफ्टी आयो भने तँ यतापट्टि।
हान्ने खाले चाहिँ
लेफ्टी बलिङ आयो भने लेफ्टी नै 12 रनभन्दा बढी हान्नुपर्छ। हारी पनि सकेको थियो नि। ठिकै हारी पनि
ल सुपर ओभर।
यहाँ ग्लोभ्स यहाँ। आउटै हो क्या,
अब ऊ हुँदैन है।
मिल्यो क्या।
यो बल आउट भएन।
एक बाउन्ड्री आयो भने यस्तो टाइट गेम हुन्छ फेरि।
डबल सुपर ओभर
कुद्यो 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 कुद्यो।
ए दुई बल तिमी खेल।
ओइ छ्या।
बाउन्ड्री बाहिर।
कुद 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 कुद
कुद्यो कुद्यो।
चार बल।
कुद कुद्यो कुद्यो।
दुई दुई रन।
5।
हार्नै पर्छ यार।
नाइस नाइस, केही छैन केही छैन। डरले त केही नै हुँदैन।
यिनीहरू जे जे भयो नि।
छ्या। हान्यो हान्यो। छ्या। किपरले दिनुपर्छ त।
यस्तो लस फिल्डिङ
लाइनमै गरेको कि
होइन, बलिङ त राम्रै गरिरहेको छ नि। अब 2 बलमा 1 रन भयो, सकियो।
हेर्नु त कस्तो टाठोसँग दौडिरहेको
डट अर विकेट।
अलि पछाडि हुनु पर्यो।
Wicket keeper active.
अलि पछाडि बस्नु पर्यो यार, त्यहाँ छुट्ने चान्स।
Wicket keeper.
नमस्कार, मेरो युट्युब च्यानल खुसीमा यहाँहरूलाई हार्दिक स्वागत छ। सोच्दा सोच्दै।